अनि यो डोरी, श्रापको डोरी चाहिँ नरकमा पुगेको थियो। अनि यो डोरीलाई चाहिँ ख्रीष्ट येशूले र आफैले त्यो श्राप लिएर बलिदान भएर उहाँले क्रुसमा त्यो छिनाइदिनु भयो। उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर प्रभु येशू ख्रीष्टले यो डोरी चाहिँ विनाशमा पुर्याउने डोरी छिनाइदिनु भयो। मलाकीको पुस्तक हेर्नेछौँ। यो मलाकीको पुस्तक अध्ययन गर्दै जाँदाखेरि त्यहाँ चाहिँ इजरायलीहरू कस्तो अवस्थामा पुगेको रहेछ भनेर महसुस गरियो। इजरायलीहरू परमेश्वरको मानिसहरू हो, परमेश्वरले छान्नुभएको जाति हो र संसारको बीचमा 7 अरब मानिसहरूको बीचमा परमेश्वरले चुन्नुभएको पवित्र जाति भनेर यो संसारमा एउटा सत्य परमेश्वरलाई आराधना गर्ने, सेवा गर्ने जाति भनेर चुनिएको थियो। अनि विगतदेखि लिएर परमेश्वरलाई बेसरी रिस उठाउने, अनाज्ञाकारी भएर हिँडेको र मलाकीको पुस्तकमा आइपुग्दा हेर्नुहोस् है, यिनीहरू त्यस्तै देखिन्छ। येशू जन्मिनुभन्दा 400 वर्ष अगाडि मात्रै हो। अनि मलाकीको अर्थ यो व्यक्तिको नाम हो, यो अगमवक्ताको नाम हो, अनि परमेश्वरको समाचार वाहक हो। मलाकीको अर्थ अनि समाचार वाहक, अनि परमेश्वरको सन्देश मानिसहरूलाई पुर्याउने भन्ने हुन्छ मलाकी भनेको। यो मान्छेलाई परमेश्वरले उठाउनुभयो अनि इजरायलीहरूलाई भन्नुहुन्छ र धेरै चेतावनी, गाली चेतावनीहरू दिएको छ। अनि यो मलाकीको पुस्तक पुरानो नियमको अन्तिम पुस्तक चाहिँ शराबबाट अन्त भएको छ भने नयाँ नियम मत्तीदेखि प्रकाशसम्मको अन्तिम पुस्तक चाहिँ अनुग्रह भनेर अन्त भएको छ। त्यसकारणले गर्दाखेरि हामी यो पुरानो नियमतिर हेर्नेछौँ। म परमप्रभु कहिले परिवर्तित हुँदिन, यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा शराब परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूका अन्य अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखको बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। इजरायलीहरू परमेश्वरबाट तर्केर गइराखेको हामी यहाँ पाउँछौँ। तर परमेश्वर कहिले बदलिनु भएन। उहाँले भन्नुहुन्छ, परमप्रभु कहिले परिवर्तन हुनुहुन्न। परमेश्वर कनी सधैँभरि एक समान हुनुहुन्छ। हिजो सृष्टिको बेलामा उहाँले सृष्टिको काम गर्नुभयो। सृष्टिकर्ता परमेश्वर मानिस भएर संसारमा आउनुभयो, मर्नुभयो, मृत्युबाट जीवित हुनुभयो, स्वर्ग जानुभयो र अनि उहाँले आज पनि काम गरिराख्नु भएको छ। उहाँले आज पनि मानिसहरूलाई उद्धार मुक्ति दिइराख्नु भएको छ र भोलि र सदा सदा उहाँ एक समान हुन्छ। त्यसकारण अनि संसार बदलिन्छ, मानिस बदलिन्छ, तर परमेश्वर कहिले बदलिनु भएको छैन। यहाँ भन्नुहुन्छ, म परमप्रभु कहिले परिवर्तित हुँदिनँ। र परमेश्वरले मलाकीद्वारा बोल्नुभयो, इजरायलीहरू परमेश्वरबाट तर्केको, उहाँको आज्ञा भङ्ग गरेको र बिस्तारै अनि मूर्तितिर लागेको, पापतिर लागेको, टुनामुना गर्नतिर लागेको, व्यभिचारतिर लागेको, झुटो गवाही बन्दै हिँडेको र यस्तो यस्तो पापहरू गर्दै यिनीहरू परमेश्वरबाट तर्केका रहे। त्यसकारण परमेश्वर भन्छ, फर्केर आऊ, फर्क, म तिमीहरूतिर फर्कनेछु। अनि यहाँनिर मैले तपाईँलाई दुईटा शब्द म तपाईँलाई भन्दछु। एउटा हो सराप। सराप हो। जब आदम र हव्वाले जब त्यो फल खायो अनि त्यहाँबाट पाप सुरु भयो, सराप सुरु भयो। जब उनीहरूले पाप गरे त्यहाँ त्यही समयदेखि नै सराप सुरु भयो। यहाँ भन्दछ त परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। स्त्रीले उहाँलाई भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु र दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछन् र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस् र त माटै होस् र माटैमा फर्किजानेछस्। त्यसपछि अनि परमेश्वरले 23 पदमा भन्नुहुन्छ, यसै कारण जुन भूमिबाट तिनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। हेर्नुहोस्, यो जब श्राप ल्यायो, जब तिनीहरूलाई श्राप आयो, परमेश्वरबाट श्राप आयो, केमा आयो? अनि त्यो साँपलाई श्राप पर्यो। त्यसपछि मानिसहरूले त्यसले टोक्छ भनेर अनि त्यसको पूजा गर्छ। त्यसपछि भूमि श्रापित भयो, त्यहाँबाट अन्न उत्पादनमा काँडा र सिउँडी उम्रिनु भयो, धेरै कष्ट गर्नुपर्ने भयो, त्यो श्राप पर्यो। त्यसरी मान्छेहरूमा अनि श्राप पर्यो र बालक जन्ममा पीडा भएको छ। र आजसम्म बालक जन्म सुत्केरी हुँदा धेरैको ज्यान जोखिममा पर्दछ, धेरैको ज्यान गुमाएको हुन्छ आमाहरूले। त्यसकारण यस्तो श्रापको डोरी, त्यो श्रापको डोरी तन्किँदै तन्किँदै हैन अनि आएको छ। त्यसकारण मैले तपाईँलाई त्यो डोरी भन्ने त्यो श्रापको डोरी हो। अनि त्यो श्रापको डोरीलाई तपाईँले नसमात्नुहोस् भनेर मैले तपाईँलाई भन्न खोजेको छु। त्यो श्रापित डोरी हो, त्यो डोरी कहाँ पुग्छ? अनि त्यो तन्किँदै तन्किँदै पुस्ता पुस्तासम्म त्यो डोरी चाहिँ समात्दै आएको छ, त्यो पाप गर्दै आएको छ, पाप गर्दै आएको छ, पुस्तादेखि पाप गर्दै आएको छ। त्यही डोरी समातिराख्यो, त्यो डोरी छोड्दै छोड्दैन। त्यो डोरी कहाँ पुग्छ भने कि त्यो अन्तमा पुग्छ, अनि त्यो दण्डमा पुग्छ, त्यो चाहिँ नरकको कुण्डमा पुग्दछ। त्यसकारण त्यो डोरी नसमात्नुहोस् भनेर म तपाईँलाई भन्दछु। त्यो श्राप चाहिँ त्यहाँदेखि आएको छ। त्यस कारणले गर्दा प्रिय हो, हामीले यो कुरा धेरै मान्छेहरूले यो कुराहरू बुझेका छैनन्। र आज तपाईँ श्रापको डोरीमा झुन्डिनु भएको छ कि अझै झुन्डिनु भएको छ भनेदेखि तपाईँले आफूले आफूलाई धेरै मान्छेहरू आत्महत्या गर्यो भन्छन्, विष खाएर झुन्डिएर हाम फालेर मर्यो भन्छन्, त्यो चाहिँ आफूले आफूलाई मार्दछन् भने हामीले पनि पापलाई समातेर पापको बाटोमा हिँडेर परमेश्वरलाई चिनेर जानेर बुझेर अनि प्रभुलाई त्यागेर हिँड्छ भने त्यही डोरी समातेको, त्यही मृत्युको डोरी समाते, त्यही पुर्खादेखि आएको त्यो श्रापको डोरी समातेर अनि अनन्तको नरक कुण्डमा जाँदा पुर्याउँदछ, त्यही डोरी समात्दछ। त्यस कारणले गर्दाखेरि आफूले आफूलाई मार्ने काम तपाईँ नगर्नुहोस्। तपाईँले आफूलाई आफूलाई मार्ने काम नगर्नुहोस्। पाप भनेको पाप हो। यसले पापको डोरी पुर्खादेखि अनि पुस्तादेखि समात्दै आएको छ। त्यसकारण म तपाईँलाई भन्छु कि तपाईँले त्यो डोरी छोड्नुपर्छ र तपाईँले अनि त्यो डोरीलाई तपाईँले छोड्नुभयो भने, होइन, छोडेर मात्रै हुँदैन, अर्को डोरी छ, अर्को डोरी छ, त्यो चाहिँ आशिषको डोरी छ, त्यो समात्नु पर्दछ। त्यसले चाहिँ हामीलाई अनन्त जीवनमा पुर्याउँछ, त्यो स्वर्ग राज्यमा पुर्याउँदछ। त्यस कारणले गर्दा यो डोरी समात्दै आएको छ। प्रभुलाई चिनेर जानेर बुझेर पनि अझै पाप गरिरहन्छ भने त्यही डोरी समातिराखेको हुन्छ। त्यसले हामीलाई हाम्रो जीवनलाई नाश गर्ने गर्दछ। र त्यस कारणले मैले तपाईँलाई भन्दछु, अब आशिषको डोरी समात्नुहोस् भनेर म तपाईँलाई भन्दछु। आशिषको डोरी समात्नुहोस्। अनि त्यो आशिषको डोरी जो अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो, हेर्नुहोस् आशिष कहाँबाट सुरु भयो भन्दाखेरि अब्राहमलाई परमेश्वरले चुन्नुभयो र परमेश्वरले भन्नुभयो तिम्रो सन्तान चाहिँ बालुवासरी हुनेछ, तारासरी हुनेछ, यति धेरै सन्तान हुन्छ, म तिमीलाई छोरा दिन्छु अनि तिमी चाहिँ धेरै जातिहरूको पिता हुनेछौ भनेर भन्नुभएको थियो। त्यसकारण अब्राहमले अनि परमेश्वरलाई विश्वास गरे। हो, यही विश्वास हो। आज तपाईँ र मैले अब्राहमले राखेको विश्वासमा अनि परमेश्वरलाई जब हामी विश्वास गर्दछौँ, त्यो आशिषको डोरी तपाईँले समात्नुहोस्। व्यवस्थाको काममाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखेको छ, व्यवस्थाको पुस्तकमा लेखेका सबै कुरामा नरहने, ती पालन नगर्ने हरेक श्रापित हुन्छ भनेर लेखेको छ। अनि इजरायलीहरूलाई परमेश्वरले व्यवस्था दिनुभएको थियो। हामीलाई परमेश्वरले अन्य, हामी भनेको अन्य जाति हो र हामीलाई परमेश्वरले व्यवस्था दिनुभएको थिएन, तर यहुदीहरूलाई दिनुभएको थियो। तर यहुदीहरूलाई भन्नुहुन्छ कि यहुदीहरू पनि व्यवस्था पालन गर्न सकेनन् र व्यवस्थाले उनीहरूलाई बचाउन सकेनन्। त्यसकारण व्यवस्थामा, काममा, कर्ममा, धर्ममा भरोसा गर्ने मान्छेहरू श्रापित हुन्छन् भनेर यहाँनिर भन्नुभएको छ। त्यसकारण म फेरि 13-14 पढ्न लगाउँछु तपाईँलाई। हाम्रा निम्ति शराब बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस्, हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। अनि यो डोरी, श्रापको डोरी चाहिँ नरकमा पुगेको थियो। अनि यो डोरीलाई चाहिँ ख्रिस्ट येशूले र आफैले त्यो श्राप लिएर बलिदान भएर उहाँले क्रुसमा त्यो छिनाइदिनु भयो। उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर प्रभु येशू ख्रिस्टले यो डोरी चाहिँ विनाशमा पुर्याउने डोरी छिनाइदिनु भयो।